आजको हाम्रो प्रमुख अतिथि तमदी युकेको अध्यक्ष जुङकाजी गुरुङ। मुभी कस्तो लाग्यो दाइ? आजको यो मुभी कस्तो लाग्यो हजुरलाई?
सर्वप्रथम त मुख्या फिल्मको समीक्षा गर्ने मौका दिनुभएकोमा गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलनज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो मुभीले मुख्या मुभी एउटा संस्कार अनि भाषा, नेपाली भाषामा भएको हुनाले एकदमै राम्रो, अति उत्तम। जब चाहिँ यस मुभीमा पहिलाभन्दा दोस्रो जुन चाहिँ बाबाको भूमिका निभाउने टिकाराम घलेज्यूको कलाकारिता, अभिनय प्लस सम्पूर्ण कलाकारहरूले एकदम अभिनय एकदम उच्च स्तरको गर्नुभएको छ। त्यसमा गीत सङ्गीत पनि एकदमै राम्रो छ। जुन चाहिँ दीपक गुरुङ र पवित्र गुरुङले गाउनुभएको गीत चाहिँ एकदमै मार्मिक छ। गीत सङ्गीतको विषयमा भन्नुपर्दाखेरि फिल्मको समग्रमा भन्नुपर्दाखेरि फिल्म यो मौलिकतामा चेतनामूलक एउटा फिल्म छ। एउटा छोरा छोरी भएर पनि अब छोराले पनि सम्हाल्नुपर्छ भन्ने पनि छैन, छोरीले सम्हाल्दा पनि इत्यादि कुराको कुरा आएको छन्। अब मुखियाको जुन अडिगपन थियो त्यो एउटा संस्कार हो, हाम्रो गाउँघरमा चलिआएको मुखियाको अभिनय घमण्डपन त्यसमा छ। तर पनि अब फेरि उहाँले त्यसमा बुहारीको अनि छोराको व्यवस्थाको पन देखाइएको छ, झल्काइएको छ यसमा। त्यसकारण समग्रमा भन्दाखेरि मुखिया फिल्म अत्यन्तै एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
तँलाई सिद्ध्याइदिन्छु म।
साथ तिमीलाई।
बाबा,
पातेदेखि लिएर अहिलेसम्मको मुखियासम्ममा हेर्दाखेरि प्रितम गुरुङ एउटा कलाकार अभिनय मात्र नभएर उहाँको निर्देशन शैली, उहाँको पाठकथा सबैमा उहाँ प्रखर हुनुहुन्छ जस्तो मलाई लाग्छ। र यो मुखियालाई चाहिँ हेरिदिनुहोस् अनि यसलाई माया गरिदिनुहोस् भन्न म चाहन्छु।
धन्यवाद मिलन भाइ। अब यो लामो समयपछि प्रितम बाबुको मुभी हेर्ने मौका पाएँ।
हजुर।
यो मुभी चाहिँ गाउँघरमा अत्यन्तै सन्दर्भिक, एकदमै राम्रो अनि एकदम मिलाएर बनाएको रहेछ। विशेष गरेर मुखिया बाको भूमिका पनि एकदम राम्रो लाग्यो।
यो गाउँमा मेरो पनि मान छ, प्रतिष्ठा छ, सम्मान छ। मैले भनेको सबैले यो गाउँमा मान्छ। मेरै छोरीले मैले भनेको नमान्ने? लाउरे हो, पैसा छ, समाजमा मान छ, प्रतिष्ठा छ। कुनै बाबाले आफ्नो छोरीको लागि नराम्रो सोध्छ?
बाबा, म कालुलाई माया गर्छु।
माया, मायाले पेट भरिन्छ, मायाले जिन्दगी चल्छ।
प्रितम गुरुङ बाबु, भान्जा, मुखिया बा, उहाँको टिमलाई मेरो तर्फबाट यति राम्रो मुभी बनाएकोमा धेरै धेरै शुभकामना अनि बधाई छ। धन्यवाद।
नमस्ते। हजुर, मुभी आजको यो मुखिया मुभी चाहिँ एकदमै राम्रो लाग्यो भने जति पनि हाम्रो आफ्नो भाषा, संस्कार, संस्कृतिलाई पनि जोगाइराख्नु भन्ने एउटा सन्देश दिएको छ त्यसमा। अनि मलाई लाग्छ अलिकति पैसाको घमण्ड चाहिँ गर्नु भएन है, त्यो पनि मिसिएको छ।
तिम्रो सुन्दर भविष्यको लागि मैले लाउरेलाई रोजेको थिएँ। अरू अरू छोरी लाउरेलाई दिन मरिहत्ते गर्छन्। मुख्यको एक्ली छोरीलाई बिहे गर्न लाउरेले मरिहत्ते गरेको थियो। कारण यो मुख्यसँग सम्बन्ध गाँस्नलाई। हुने खानेसँग सम्बन्ध गाँसियो भने हामीलाई पनि राम्रो हुन्छ र इज्जतिलो भइन्छ।
अनि एकदमै राम्रो लाग्यो। यहाँ मुखिया फिल्मका डाइरेक्टर, लेखक उहाँ आदरणीय प्रितम भाइलाई एकदमै बधाई भन्न चाहन्छु। एकदमै राम्रो। उहाँ चाहिँ एकदमै हाम्रो यो गुरुङ उद्योग चलचित्र को उहाँले एकदमै 30औं वर्षदेखि उहाँले योगदान दिँदै आउनुभएको छ। अहिले उहाँको 50औं यो मुख्या फिल्म एकदमै राम्रो बनाउनु भएको छ। त्यसमा एकदमै बधाई, धन्यवाद भन्न चाहन्छु। यसरी नै उहाँको अझ अझै थुप्रै थुप्रै मुभीहरू यसरी नै उहाँले बनाउन अझै सफल होस्, शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मिलन सर, तपाईँले यो मौका दिनुभएकोमा। आज मुभी चाहिँ हेरियो। सबभन्दा ठुलो कुरा त एकजना व्यक्तिले 50वटा मुभी बनाउने भन्ने कुरा सानो कुरा होइन, यो इतिहास नै हो जस्तो लाग्छ मलाई। र पात्र, कथावस्तु र पात्र चयन पनि एकदमै राम्रो लाग्यो। र जुन किसिमको चाहिँ कथावस्तु छ र त्यसमा चाहिँ जुन पात्रले जुन किसिमको अभिनय गरेको छ त्यो चाहिँ एकदमै जीवन्त लाग्यो। र मुख्य कुरा के हो भने त्यसले चाहिँ नयाँ जेनेरेसन र पुरानो जेनेरेसनको बिचको फरकहरू र मान्छेहरू चाहिँ हामी समाजमा चाहिँ समयअनुसार चाहिँ आफू पनि परिवर्तन हुनुपर्छ है भन्ने कुरा चाहिँ मुख्य बाले पनि रियलाइज गर्नुभयो होला जस्तो लाग्यो मलाई। र अभिनय चाहिँ एकदमै राम्रो लाग्यो र कथामा चाहिँ जुन किसिमको एउटा बग्ने किसिमको कहानी छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो। सिलसिलाबद्ध रूपमा राम्रो बनाएको छ, मलाई चाहिँ एकदमै मन पर्यो। र चाहिँ जसले हेर्नु भएको छैन प्लिज हेर्नु होला एकचोटि।
एकचोटि फेरि हेरिदिनु होला।
एकचोटि फेरि हेरिदिनु होला, असाध्यै राम्रो छ। धन्यवाद।
खोइ भिडियो अन गर्दा कासी।
सर्वप्रथम गोर्खा मिडियालाई धन्यवाद। आजको मुभी मैले सोचिराखेको, मैले जे सोचेको थियो त्यस्तै किसिमको एउटा एकदमै भावुक खालको फिल्म रहेछ, पारिवारिक खालको फिल्म। र यो फिल्म मन नपर्ने सायद आज कोही थिएन होला। एकदमै राम्रो लाग्यो, सबैबाट एकदमै राम्रो। यो फिल्म चाहिँ एकदमै राम्रो भन्यो गर्दा मलाई पनि एकदमै राम्रो लाग्यो। हामी फ्यामिली पारिवारिक खालको एकदमै खालको फिल्म रहेछ, गर्दा एकदमै राम्रो लाग्यो।
मुभी एकदमै राम्रो बनेको रहेछ। अहिले गुरुङ फिल्ममा अहिले यति धेरै छलाङ मारेको मैले पनि सोचेको थिइनँ है, कति वर्षपछि फेरि यो फिल्म हेर्ने मौका पाएँ होइन। गुरुङ फिल्म एकदमै राम्रो छलाङ मारेको मुख्या मुभी एकदम हामीले सोचेको भन्दा पनि एकदम राम्रो बनेको छ। तपाईँहरूले पनि हेरिदिनु होला।
छोरा बुहारीले आफ्नो घरको पितृलाई राम्ररी मान्नु भन्ने ज्ञान दिएको। ओके, धन्यवाद। Thank you, thank you so much, thank you.
एकदम खुसी लाग्यो, एकदम मेरो जिन्दगीलाई खतम खुसी लाग्यो। यस्तो पनि हुँदो रहेछ भन्ने भयो।
फिल्म कस्तो लाग्यो? फिल्म राम्रो छ एकदम। मुभी कस्तो लाग्यो तपाईँलाई?
छोरी मान्छे एकदम राम्रो लाग्यो, दुःख पनि लाग्यो। हाम्रो गाउँघरमा जस्तो घटिराखेको घटना
मुभी कस्तो लाग्यो तपाईँलाई? मुभी राम्रो लाग्यो? फिल्म राम्रो लाग्यो?
एकदम राम्रो है।
फिल्म कस्तो लाग्यो? एकदम राम्रो। ल, ल, एकदम राम्रो। फिल्म राम्रो लाग्यो?
राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो बाजे?
ए, राम्रो।
फिल्म कस्तो लाग्यो तपाईँलाई? फिल्म कस्तो लाग्यो? एकदम राम्रो लाग्यो होइन? फिल्म तपाईँलाई? कति राम्रो लाग्यो फिल्म हजुरलाई?
साह्रो राम्रो लाग्यो।
कहानी राम्रो छ होइन? फिल्म कस्तो लाग्यो? बेसी राम्रो छ। फिल्म कस्तो लाग्यो तपाईँलाई? एकदम मुख्या एकदम राम्रो होइन? अनि उसको छोरी पनि एकदम राम्रो छ होइन?
राम्रो छ, राम्रो।
तपाईँलाई छोरीको पार्ट राम्रो लाग्यो कि ज्वाइँको?
हस् बाजे, हस्।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
समग्रमा यो चाहिँ एकदम राम्रो छ, शिक्षा दिएको छ यसले।
छोरीको पार्ट राम्रो लाग्यो ज्वाइँको?
मलाई छोरीले गरेको प्लस अब त्यो पछि ज्वाइँको पार्ट पनि छोरा जतिकै पार्ट खेल्यो, त्यो चाहिँ मलाई।
फिल्म कस्तो लाग्यो आमा?
फिल्म कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ फिल्म, होइन? हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम।
एकदम राम्रो। मुखियाको पार्ट एकदम राम्रो।
एकदम राम्रो। अब मुखियाहरूले कसो गर्दो रहेछ, के गर्छ भन्ने कुरा चाहिँ झल्को दिएको छ।
हाँ?
धन्यवाद। फिल्म कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो, होइन? हजुर, thank you. तेरो छामो वा? ल, ल। फिल्म कस्तो लाग्यो बहिनी? एकदम राम्रो लाग्यो। दिदी, हजुर, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो भाइ।
कसको पार्ट राम्रो लाग्यो? मुखियाको पार्ट राम्रो लाग्यो कि छोरीको?
छोरीको, बाबुको सबै राम्रो लाग्यो।
खर्च आमा, त्यो हुँदैन यार।
एकदम राम्रो लाग्यो।
ओके, धन्यवाद।
मुखियाको अब संस्कार अब त्यस्तै हो नि त, होइन? मुखियाहरूको त्यस्तै हुनुपर्छ, गर्नुपर्छ, बुझ्नुपर्छ।
मुखियाको भूमिका राम्रो छ।
एकदम राम्रो।
एकदम राम्रो।
फिल्म संस्कार गरेको छ, एकदम म चाहिँ 3 महिनाको लागि हिँडिरहेको मेरो घर।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, सबै कलाकारहरूको भूमिका एकदम राम्रो।
Thank you. Film कस्तो लाग्यो? Thank you.
अनि जाँदाखेरि दिएर त जानुपर्छ फेरि, मात्रै।
Okay, thank you, thank you. धन्यवाद। दिदी, हजुरलाई फिल्म कस्तो लाग्यो समग्रमा भन्नुपर्दाखेरि?
एकदमै धन्यवाद भाइ। फिल्मले धेरै सन्देश दिएको छ। म यहीँ अल्सरमा बस्छु।
अहिले मैले तमुताबाट प्रत्यक्ष प्रसारण गर्दैछु। तमुता हाम्रो तमुहरूकै कार्यक्रम हो।
तमु मात्रै नभएर अब हामी सबै
धन्यवाद।
हामी एउटै ठाउँमा बसेर सबै विभिन्न जात जाति सबै मिलेर बसेको ठाउँमा सबैको हेर्नु, सबै मान्छे, सबैको एउटै यो त्यो गर्नुहुन्न है, जातपातमा कुनै यो गर्नुहुन्न है।
एकदम राम्रो।
सबैलाई समान।
तपाईँहरूलाई अब फिल्ममा हामीलाई शुभकामना भयो, त्यसको लागि मेरो तर्फबाट
आशीर्वाद पनि छ।
Thank you, thank you.
यो मुखिया फिल्म चाहिँ सबैले हेर्नुपर्ने शिक्षाप्रद छ।
धन्यवाद दिदी, thank you, thank you. दाइ, तपाईँलाई फिल्म कस्तो लाग्यो?
फिल्म चाहिँ एकदमै राम्रो लाग्यो। राम्रो भन्नुको मतलब चाहिँ यो
केही भन्नुहुन्छ? कस्तो लाग्यो?
यहाँ चाहिँ मुख्य दुईवटा सन्देश चाहिँ पाइयो मैले। एउटा चाहिँ मुखियाको पात्र लिएर उहाँले चाहिँ जुन भूमिका निभाउनु भएको छ, त्यो हाम्रो एक किसिमले पुरानो गाउँघरको हाम्रो जुन किसिमको संस्कार थियो, त्यसलाई प्रष्ट पार्नुभएको छ। अर्को छोरीको भूमिकाले चाहिँ छोरीले आफ्नो बाबाआमालाई कसरी भूमिका निभाउँछ भन्ने कुराहरू दिएको छ। साथसाथै बुहारी भएर बुहारीबाट फेरि छोराले के किसिमको एउटा उहाँको जीवनमा अगाडि बढ्यो भन्ने खालको एउटा सन्देश दिएको छ। र मूलतः मेन सन्देश चाहिँ हामी आफ्नै देशमा कर्म गरेर बसौँ, देशलाई माया गरौँ र आफ्नै देशलाई के भन्छ, केही न केही गरौँ भन्ने खालको सन्देश छ। धन्यवाद।
धन्यवाद, thank you दाइ। फिल्म कस्तो लाग्यो?
मुभी यो प्रितम गुरुङजीको ५०औं मुभी थियो, हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। यसमा चाहिँ हाम्रो गाउँघरको परापूर्वकालदेखि चलिआएको संस्कृतिहरू, कला संस्कृतिहरू, साथै परम्पराहरू र विदेशी भूमिमा रहेको बुहारीको नेगेटिभ भूमिका चित्रण गरिएको छ। साथै यो बाउको भूमिका खेल्ने कलाकारको अभिनय एकदमै राम्रो छ। गर्दाखेरि मुखियाको भूमिका गर्दाखेरि युकेमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले यो फिल्म हेर्नु त पर्ने हो।
एकपल्ट हेर्नै पर्ने मुभी। ओके, धन्यवाद, thank you दाइ। अनि हाम्रो आज युकेको संयोजक पनि हुनुहुन्छ हाम्रो उमेन्द्र दाइ। दाइ, तपाईँले मुभी त हेर्नुभयो भएन?
हेरेँ।
अन्त कस्तो लाग्यो?
मुभी एकदमै राम्रो लाग्यो। अब यो सन्डे रेडिङको तमु पेल्होसाङको भैलोतीमा हुँदैछ।
त्यहाँबाट 19मा हामी पोल्यान्ड जान्छौँ। त्यहाँबाट 27 तारिकमा फेरि त्यही माथिल्लो तलामा प्रितमसँग इन्टरेक्सन छ। भनेदेखि तपाईँहरू जो जो प्रितमसँग इन्टरेक्सन गर्ने विचार गर्नुभएको छ, उपस्थित भइदिनु होला। सम्पूर्णलाई उपस्थित भइदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु।
Thank you so much. Thank you.
पहिला सबैलाई म धर्म लामाको नमस्कार छ। म पनि एउटा गुरुङ फिल्मको संस्कार संस्कृतिमा हुर्केको र दुई चारवटा फिल्ममा आफू पनि खेलेको नाताले पनि र मुख्या भन्ने एउटा फिल्म टाइटलले सुन्दा नै हेरौँ हेरौँ जस्तो भयो। अनि हाम्रो उमेन्द्र भाइलाई पनि धेरै आभार गर्छु। र जुन यसले समग्रमा भन्नुपर्दा शिक्षा के दिएको छ भन्दाखेरि पैसाभन्दा शिक्षा र संस्कारलाई चाहिँ महत्त्वपूर्ण दिएको बुझेँ। र समयको एजको फरकले गर्दा पहिलाको मुखियाको संस्कार अहिलेको जमानाको छोराछोरीहरू बाध्यताले गर्दा त्यसमा यसलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको मैले महसुस गरेको छु। हाम्रो समाजमा त्यो कुरोलाई मिलाएर लान सक्यो भने पक्कै पनि हाम्रो गुरुङहरूको र समग्र नेपाली सम्पूर्ण के भन्छ मानव जगतलाई त्यो कुरोलाई चाहिँ राम्रो हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। ल सबैलाई बधाई र धन्यवाद दिँदै मलाई पनि यो मौका दिनुभएको मिलन भाइलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद दाइ। Thank you, thank you.
ल।
हाम्रो डाइरेक्टर अनि निर्माता प्रितमसँग केही कुरा गर्नेछु। बहिनी नमस्ते, कस्तो लाग्यो?
नमस्ते दाई, एकदम म त रोएँ नि भाइ। हजुर, एकदम हाम्रो प्रितम दाईलाई एकदम धेरै धेरै बधाई पनि दिन चाहन्छु है। अनि फेरि हाम्रो यहाँ युकेवासी जति पनि मुभी हेर्न आउनुभयो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। असाध्यै राम्रो मुभी, दाईको सबै मुभीहरू त्यस्तै राम्रो छ। अझै मलाई झन् धेरै मन पऱ्यो कि अहिले समसामयिक विषयलाई पनि उठाएको छ नि त, त्यही भएर एकदमै धन्यवाद।
ओके ओके, धन्यवाद। Thank you, thank you. ल धन्यवाद बहिनी।
समग्रमा भन्दाखेरि जे होस्, समग्रमा जुन पारिवारिकमा अन्यलहरू अनेक अनेकको वातावरणहरू हुँदै आयो। हुँदा हुँदामा लास्टमा बिरामी बाबा पनि बित्नु भएन, दिदी भाइको पनि मेरीमा जानुभयो, बाबाले पनि स्वीकार्नु भयो छोरी ज्वाइँ सबैलाई। र त्यो समग्रमा चाहिँ एकदम राम्रो छ, एकदम खुसी लाग्यो।
धन्यवाद आमा, thank you so much, thank you.
Thank you.
Pritam भाइ, स्वागत छ गोर्खा मिडियामा अनि हाम्रो तमुमा तामा।
धन्यवाद।
समग्रमा यो जुन आजको प्रिमियर सो कस्तो भयो तपाईँलाई युकेमा यो भनिदिनुहोस् न।
मलाई चाहिँ अब फिल्मको प्रतिक्रिया त मैले बुझ्नै बाँकी छ, तर अडियन्सको हिसाबले चाहिँ म एकदमै खुसी छु। म सुरुवातमा जुन तरिकाले आयोजकले मलाई मेरो काम गर्नुभयो त्यसको लागि म बधाई मिलिसकेको भाव पनि भयो। त्यो चाहिँ मैले 50औं फिल्ममा आएर त्यस्तो खालको हुँदो रहेछ भन्ने चाहिँ अनुभव गरेँ। त्यो उनीहरूलाई इनर्जी एकदम खुसी छु, त्यसले मलाई एकदमै यहाँभित्र टच गर्यो। अनि अहिले फिल्म सकिएपछि पनि धेरैको चाहिँ प्रतिक्रिया एकदमै राम्रो छ, एकदमै खुसी छु। 50औं फिल्म चाहिँ गुरुङहरूको 50औं भन्ने कुरा चाहिँ यहाँ रहेछ जस्तो लाग्छ मलाई। फिल्म हेरिसकेपछि धेरै मान्छेहरूले यो फिल्म कथा अपुरो भयो भन्ने चाहिँ आइरहेको छ, तर मेरो गोल चाहिँ 50औं पुर्याउने हो। म 50औं गोल गरेँ, अब त्योभन्दा पछाडि
अनि हामीले अहिले जति पनि रिभ्यू गर्दाखेरि हामीले जति पनि हाम्रो दर्शकलाई सोधेँ नि, सोद्धाखेरि उहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
म सहारा युकेका पूर्व अध्यक्ष
फिल्मको पात्रहरूलाई के भन्नुहुन्छ?
एकछिन आइदिनुलाई म अनुरोध गर्न चाहन्छु।
अब सबैभन्दा त्यो त टिमवर्क हो, यो टिमले बनाएको हो, मैले मात्रै बनाएको पनि होइन।
र हाम्रो एडभाइजर सहारा युकेका साथीहरू, सहारा युकेका साथीहरू यहाँहरू फुर्सदमा हुनुहुन्छ भनेदेखि कृपया मिन्जी, हाम्रो पूर्व अध्यक्ष, सहारा युकेको पूर्व अध्यक्ष दिलदार सम्री लगायत हाम्रा सहारा युकेका साथीहरू यहाँ हुनुहुन्छ भनेदेखि कृपया स्टेजमा आइदिनुहोस् एकैछिन।
हामीले गरेको काम चाहिँ राम्रो भएको रहेछ हामीले पायौँ पनि होइन। त्यो हिसाबले अडियन्स सबैभन्दा ठुलो हामीलाई त अडियन्सले मन पराइदिनु भयो भने, अडियन्सले मन पराइदिनु भयो भने चाहिँ त्यो अनुसारको आफ्नो
विमल भाइ प्लिज।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा एकदमै धन्यवाद मिडिया कभरेज गरिदिनु भएकोमा। गोर्खा मिडिया त अफिसियली पार्टनरै हो मेरो लागि। मिलन दाई एकदमै thanks भन्न चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, अनि हाम्रा तमुदीका अध्यक्षज्यूलाई पनि म स्टेजमा आमन्त्रण गरेँ र प्रितमजी यहाँ फुर्सदमा हुनुहुन्छ भनेदेखिलाई स्टेजमा आइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
अब यो आजको सोबाट चाहिँ एकदमै हौसिएको छु। पर्सि सो छ 13 तारिक जुलाई रिडिङमा, त्यसको लागि पनि जुलाई अब अहिले नहेरेको दर्शकहरू चाहिँ आएर हेरिदिनु होला।
धन्यवाद, thank you so much.
Thank you.
जे गर्छ भाग्यले गर्छ। भोलि कसले देखेको हुन्छ र? कसले जानेको हुन्छ र?
Thank you so much. अहिले भर्खरै हाम्रो यो मुख्या फिल्मको प्रिमियर सो यहीँ आएर अन्त भएको छ।